तपाईँले गर्नुभयो। अब यो चुनावपछि हेर्नु, अहिले मधेस प्रदेशको म्यान्डेट जुन छ नि, तपाईँको 107 मा जनमत पार्टी जम्मा 13 स्थान, त्यसपछि जसपा जसको यहाँ अहिले मुख्यमन्त्री छ उहाँहरूको पहिला 16 थियो, अहिले दुईजना पार्टी प्रवेश गरेर 18 भएका हुन्। अब काङ्ग्रेस र एमालेहरूको त आफ्नो छँदैछ। खासमा गठबन्धनको सरकार भएपछि यो आज म छु भोलि अर्को हुन सक्छ, त्यसमा दुई मतको कुरा होइन। त्यही भएर बाराको चुनावमा के हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर सरकार परिवर्तन जहिले पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर मन्त्रालयको गतिविधि बढ्नुपर्छ भन्ने मेरो सोचाइ हो। र मन्त्रालयको गतिविधि बढ्नुपर्छ, यो नीति कार्यक्रमहरू अब म चेन्ज भए पनि जोसुकै आए पनि उहाँले यो गरिदिनुपर्छ, किनभने यो किसानको हितको लागि हो र मैले टाइम फ्रेममा काम गर्न खोजेको छु। आज वैशाख 7 गतेसम्म मैले यो दिएको छु, भोलि 8 गतेमा त को हुन्छ कसैको ठेगान छैन, तर वैशाख 15 गते लास्ट डेट हो पब्लिकले आफ्नो ओपिनियन दिने। त्यही भएर पब्लिकले जानकारी पाउन् कि मधेस प्रदेश कृषि मन्त्रालयले के गर्न खोजेको हो त, त्यो मैले जानकारी दिन खोजेको छु। पब्लिकले आफ्नो ओपिनियन दिन्छ र यसमा मोडिफाई पनि हुनसक्छ, यो अगाडि जान सक्छ। एउटा क्वेसन त्यो भयो। कृषि उपज बजारीकरण गर्नका लागि पालिका स्तरमा साना कृषि बजार प्रबन्धन केन्द्रहरू स्थापना गर्ने, निर्वाचन क्षेत्र स्तरमा कोल्ड स्टोर स्थापना गर्ने सहित हरेक निर्वाचन क्षेत्रमा एउटा कलेक्सन सेन्टरको व्यवस्थापन गर्ने, ताकि त्यो पार्टिकुलर निर्वाचन क्षेत्रमा जति पनि किसानले उत्पादन गरेका उत्पादनहरू छन् उहाँहरूले आफ्नै निर्वाचन क्षेत्रमा एउटा कलेक्सन सेन्टरको हिसाबले त्यहाँ बेच्न पाउन् भन्ने उद्देश्यले यो कार्यक्रम राख्न खोजेको हुँ। त्यसपछि किसानहरूले राखेका जति पनि पशु पन्छीहरू छन् त्यसको निःशुल्क औषधि तथा खोप सेवा उपलब्ध गराउने, हरेक जिल्लामा भेटनरी एम्बुलेन्स सेवा उपलब्ध गराउने, ताकि यो भेटनरी एम्बुलेन्स सेवाले के गर्छ भन्दाखेरि तपाईँको त्यो पार्टिकुलर जिल्लामा कुनै पनि किसानहरूको गाई बस्तु तपाईँको पशु पन्छीमा कुनै रोग लागेको छ भने उहाँहरूले फोन गर्नुहुन्छ र फोनको हिसाबले जिल्लामै एउटा एम्बुलेन्स हुन्छ र त्यसले रेस्पोन्स दिन्छ, त्यसमा गएर उपचार गर्छन्, त्यसको हिसाबले राखेको हो। त्यसपछि रासायनिक मलको आपूर्ति वितरण प्रणालीलाई व्यवस्थित गर्ने हामीले यसमा राखेका छौँ र यसैको फलोअप अनुसार तपाईँको नेक्स्ट आर्थिक वर्षमा 2080-81 मा सङ्घीय मन्त्रालयले करिबन 5 लाख मेट्रिक टन रासायनिक मल खरिद गर्ने उहाँहरूले बजेट गर्नुभएको छ। त्यसबाट हामीले मधेस प्रदेशमा 1,50,000 मेट्रिक टन हामीले अर्को आर्थिक वर्षमा पाउनेछौँ र त्यसको सहज व्यवस्थापनको लागि प्रक्रियामा हामीले प्रक्रिया मिलाउने भनेर हामीले त्यो मुद्दा एउटा राखेका छौँ। त्यसपछि हाम्रो यस प्रदेशभित्रका 1270 वटा वडा मध्ये हरेक वडामा एउटा अर्ग्यानिक मल उत्पादन गर्ने, साना घरेलु उद्योगको हिसाबले उत्पादन गर्ने सेटअप गर्ने हामीले एउटा प्लानमा राखेका छौँ। त्यसपछि वडा स्तरमै सोइल टेस्टिङ किट उपलब्ध गराउने, ताकि त्यो सोइल टेस्टिङ किटबाट कुन जमिनमा कति रासायनिक मल हाल्ने, कति जैविक मल हाल्ने, त्यसको क्वान्टिटी मेजर गर्नको लागि हामीले सोइल टेस्टिङ किट पनि हरेक वडामा उपलब्ध गराउने व्यवस्थापन गर्ने प्लानमा छौँ।